साथीहरू, बिजोग भयो आज चाहिँ सामान लिएर आउँदाखेरि चाहिँ। साथीहरू ल है साथीहरू, यो हेलो साथीहरू, नमस्ते and welcome back to my channel guys once again. के छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म धादिङतिर यसो सामान लिएर निस्केको थियो, तर बाटोतिर पुरै पानी परेर आज चाहिँ बिजोगै होला जस्तो लाग्यो। अहिले चाहिँ म यता आदमघाट पुग्न लागिसकेँ। म काठमाडौँबाट चाहिँ हिजो बिहानै निस्किएको, आज बिहानै निस्केको। सो पानी परिरहेछ गाइस, आजको दिन पनि यस्तै छ, बर्खा लागे जस्तो भइरहेको छ। सो त्यो गाइस है, भिडियो पनि अब यस्तै यस्तै छ, बनाउने भ्याएको छैन, समयले अलिकति यस्तै यस्तै भइरहेको छ साथीहरू है। सो के छ कसो छ साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। कहाँ कहाँदेखि हेरिराख्नु भएको छ भिडियोलाई माया गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला मेरो च्यानललाई। त्यो गाइस यो है सरर साइली पानी पर्यो आज त। ल है गाइस, सरर लाएर। सो त्यही साथीहरू है, आज हल्का मिनी भ्लग बनाइदिउँ भन्ने मोड चलेर चाहिँ हल्का यसो भिडियो बनाइरहेको छु है। भिडियो हेरेर के कस्तो लाग्छ होइन, लट्ट लगाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई है। सो त्यही गाइस है, आदमघाट कटेर चाहिँ बाटोको अवस्था यस्तै छ, पिच भइसकेको छ। तल जरेखेतसम्म चाहिँ बाटो यस्तै पिच छ भनौँ न। अहिले चाहिँ त्यहाँदेखिको बाटो चाहिँ बिस्तारै बन्दैछ। ल है साथीहरू, ओहो पानी परेको मौसमको भिडियो आज चाहिँ। ओइ होइन, जरेखेत त्रिशुली खोला पनि बढिरहेको छ। अब बर्खा लाग्ला नि त, अब बर्खा लागेपछि झन् ठुलो हुन्छ। सो त्यो साथीहरू है, बाटोको अवस्था लिल्ली छ अहिले। अलि अगाडि गएपछि चाहिँ घाटबेसीतिर गजुरीसम्म चाहिँ यस्तो यस्तै छ बाटो चाहिँ। जरेखेतसम्म चाहिँ पिचै छ बाटो अहिले चाहिँ, बाटो बनाइरहेको छ। आज चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ मलाई टक्क लगाएर मिनी भ्लग हानिदिउँ भनेर। ल है साथीहरू, यो के खोला भन्छ यहाँनिर चाहिँ, अन्त जरेखेरबाट अलिकति अगाडि आइसकेपछि यहाँसम्म चाहिँ पिच हानिदिएको छ, अस्ति नै गरेको। यहाँदेखि उता चाहिँ काम भएको छैन। अब यहाँदेखि उता गजुरीसम्म नै यस्तै हो बाटो चाहिँ, क्यात्राङ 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 हुँदै जानुपर्छ घाटबेसी चाहिँ। टक्क लाएर गजुरीमा सामान झारेर फेरि हिँड्यो, पानी परेछ, खराब हुने भयो आज। यो घाटबेसी त्यतातिरको डाँडा, यहाँनिर पनि बाटो फराकिलो गर्ने भनेको थियो, खोइ यस्तै यस्तै भइरहेछ यहाँ, एकदमै अप्ठ्यारो छ यहाँनिर चाहिँ, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यस्तै छ बाटो साथीहरू, घाटबेसीतिरको अवस्था। यहाँदेखि गजुरीसम्म यस्तै हो बाटो चाहिँ, अहिले बनाउँदैछ नि त बाटो। ल है साथीहरू, घाटबेसीतिर यस्तै छ, गजुरी राई गाउँ आदमघाट भन्ने छ। धेरै भएर यो बाटो खनेको पिचै भएन भएको त, किन रोकियो? पानी पर्यो पानी पर्यो रुझ्यौ कि रुझेनौ।
कि लाग्दैन। बाटोको अवस्था यस्तै छ। अब बर्खा लाग्न लागिसक्यो। अब यो बाटो छिटो छिटो बनाइदिएको भए राम्रो हुन्थ्यो। यस्तो छ, बर्खा लागे जस्तै भइरहेछ। बिजोक रमाइलो हुने भयो बाटोमा बर्खा लागेपछि। सही सही गाइस, ल साथीहरू, म चाहिँ अब फाइनली गजुरी पुग्न लागेँ है। गजुरी सामान झारेर फेरि धादिङ बेसीतिर जानु छ। त्यस्तै हो साथीहरू, आजको मिनी भ्लग यति नै, सर्ट भ्लग है। भिडियो हेर्दै गर्नु होला, मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। त्यही हो गाइस, के छ र जिन्दगानीमा है, भरि लाग्ने जिन्दगानीमा केही पनि छैन। यसो रमाइलो गरौँ। ए गाइस, स्टे ट्युन्ड है। ल है, गजुरीसम्म अहिले यस्तै छ। गजुरी कटेर पनि उता चालिसीतिर पनि यस्तै हो है साथीहरू बाटो। बिहानी पम्पसम्म पनि यस्तै छ। अहिले यो बनाउने उसमा छ तीव्र तयारीमा, तर पनि अहिले अलिकति ढिलो गरिरहेछ काममा। फटाफट गरेको चाँडो चाँडै हुन्थ्यो यो बाटो। बर्खा लाग्यो नि त, अब बिजोग हुन्छ क्या फेरि बर्खामा त। ल साथीहरू, फाइनली गजुरी चाहिँ आइपुग्यो, तर सामान चाहिँ अब कसरी झाने भन्ने तनाव भयो है। अब पानी पऱ्यो, पानी परेपछि अलिक गाह्रो हुन्छ है, टेन्सन हुने भयो नि त साथीहरू। कस्तो पानी परिदिरहेको क्या, तनाव भयो यार। गजुरी ए धादिङ गजुरी ए भेट कहाँ हुन्छ र मकै नजुरी भन्ने गीत छ है, साह्रै मिठो गीत। कहाँनिर हो, यहाँबाट टक्क लाएर गाडीभित्र हालेर सामान झारेर फेरि बेसीतिर जानु पर्यो केटा हो। के गर्नु र, यस्तै छ जिन्दगानी है, गाह्रो छ नि यो, गाह्रो छ ड्राइभर जिन्दगानी। चट्ट लगाएर गाडी त बिजोग भयो हिलोले है। अब यस्तो हिलो भयो कि कुरै नगरौँ, बसले क्या हिलो छ्यापिदियो क्या मलाई आज। पसलकोले छैन जस्तो लाग्यो मलाई त। ओ साथीहरू, फाइनली म गजुरीबाट सामान झारेर निस्किसकेँ, चालिसीतिर आइपुगेँ। यस्तै छ है बाटोको अवस्था, बाटोको अवस्था यस्तै छ। आज झन् पानी परेर बिजोग, यहाँ अफरोडै हिँडे जस्तो भइरहेको छ। घान्द्राङ घुन्द्रुङ घान्द्राङ घुन्द्रुङ खल्टाखुल्टी क्या हल्लिएको छ यार। ल साथीहरू, म चाहिँ अब बिहानी पम्प यो चालिसै कटेर बिहानी पम्प आइपुग्नु लाग्यो। त्यही साथीहरू, आजको सर्ट भ्लग चाहिँ यति नै है। अब बिहान काठमाडौँबाट आउँदाखेरि चाहिँ पुरा गर्मी भइरहेको नि त, डाउन ज्याकेट लगाएर आएको, गजुरी आएर सामान झार्दाखेरि पुरा गर्मी भएर पुरा ज्याकेट सकेट निकालेर फेरि चल्दिएको मान्छे फेरि यस्तो गर्मी भइरहेको छ अहिले चाहिँ। अब पानी पऱ्यो भने धादिङतिर त पुरा गर्मी नै हुन्छ। सो त्यही गाइस, आजको सर्ट भ्लग यति नै। भिडियो हेर्दै गर्नु होला, भिडियो के कस्तो लाग्छ like comment share and subscribe गर्न चाहिँ नभुल्नु होला गाइस है त। यस्तै छ मेरो गाडीभित्रको इन्टेरियर, टक्क लाएर। ओहो ल है साथीहरू, बिजोग भयो आज चाहिँ सामान लिएर आउँदाखेरि चाहिँ चट्ट लाएर।